Hello everyone, welcome my recipe channel video new day new recipe। आजको मेरो नयाँ रेसिपीमा चाहिँ छ सुँगुरको खुट्टा र कालो दालको मिठो ग्रेभी करी। त्यसको लागि चाहिँ मैले सुँगुरको खुट्टालाई लिएको छु पिस, अनि कालो दाललाई चाहिँ मैले राति नै भिजाएर राखेको थिएँ, यसरी मजाले भिजेको छ। अब त्यसमा लगाउने चाहिँ मैले प्याजलाई पनि मसिनो गरेर काटेको छु अनि टमाटरलाई पनि त्यस्तै प्रकारले काटेको छु। अदुवालाई चाहिँ मैले ग्रेटरमा ग्रेट गरेर यसरी पेस्ट जस्तो बनाएको छु। अनि सुक्खा खुर्सानी 3टा लिएको छु, त्यसको सिड निकालेर अनि लसुनलाई पनि मसिनो गरेर काटेर राखेको छु। सुँगुरको खुट्टा र कालो दाललाई चाहिँ आज चाहिँ म डेक्चीमा पकाउँदैछु। पहिला म डेक्ची तताएर चाहिँ 3 चम्ची मस्टर्ड ओइल लगाएर चाहिँ खराउँदैछु। तेल खरिसकेपछि चाहिँ मैले काटेको लसुनलाई लगाएर चाहिँ फ्राई गर्दैछु। लसुनको क्वान्टिटी चाहिँ ज्यादा मात्रामा लिएको छु फ्लेभरको लागि, मिठो फ्लेभरको लागि। अब लसुनलाई हालेर चाहिँ मजाले गोल्डन ब्राउन हुन्जेलसम्म चाहिँ फ्राई गर्दैछु। फ्रेन्ड्स, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ र कुनै कारणले मेरो रेसिपी मन परेमा सब्सक्राइब पनि गरिदिनुहोस् होला अनि बेल आइकनलाई दबाउन चाहिँ नबिर्सिनुहोस् होला अर्को नयाँ भिडियोको नोटिफिकेसन पाउनको लागि चाहिँ, अनि सक्यो भने सेयर पनि गरिदिनुहोस् होला। अब चाहिँ मैले लसुन फ्राई भइसकेपछि चाहिँ खुर्सानीलाई पनि हालेर फ्राई गरेँ, सुक्खा खुर्सानीलाई मिठो फ्लेभरको लागि। अब सबै फ्राई भइसकेपछि चाहिँ मैले अब चाहिँ म सुँगुरको खुट्टाको मासुको पिसलाई चाहिँ हाल्दैछु। हालेर चाहिँ मजाले अब लसुन र खुर्सानीमा चाहिँ मिक्स गर्दैछु यसरी। सुक्खा खुर्सानी चाहिँ अप्सनल हो, अब आफूले ज्यादा कम्ती कति खानुहुन्छ त्यही अनुसारले लगाउँदा हुन्छ मिठो फ्लेभरको लागि। अब मिक्स गरिसकेपछि चाहिँ मैले भिजाएर राखेको कालो दाललाई माथिबाट चाहिँ लगाउँदैछु मासुमाथि। अब लगाएर चाहिँ मजाले त्यसलाई अब फेरि एकपल्ट मिक्स गर्नुपर्ने हुन्छ। दाल र मासु चाहिँ मजाले मिक्स गरेर चाहिँ अब मिक्स गरिसकेपछि चाहिँ अब म काटेर राखेको प्याजलाई एड गर्दैछु माथिबाट। अब प्याज लगाइसकेपछि चाहिँ अदुवालाई पनि लगाउँदैछु, ग्रेटर गरेर राखेको अदुवालाई। टमाटर चाहिँ मैले काटेर अलग्गै राखेको छु, अहिले म एड गर्दिनँ टमाटरलाई चाहिँ। अनि अदुवा र लसुन लगाएपछि चाहिँ अब त्यसमा चाहिँ धुलो खुर्सानी, हल्दी अनि स्वादको लागि नुन पनि एड गर्दैछु। अब धुलो खुर्सानी, नुन, हल्दी सबै लगाइसकेपछि चाहिँ मजाले त्यसलाई फेरि एकपल्ट मिक्स गर्नुपर्ने हुन्छ। अब यसलाई चाहिँ प्रेसर कुकरमा पकाए पनि हुन्छ, तर यसरी पकाएको चाहिँ स्वादिलो हुन्छ, एकदम मिठो टेसिलो हुन्छ। बिस्तारैसित गलेर पाकेको चाहिँ सुँगुरको खुट्टा र कालो दाल चाहिँ यसरी डेक्चीमा बिस्तारैसित लो मिडियम हिटमा चाहिँ पकायो भने चाहिँ अति स्वादिलो हुन्छ। अब चाहिँ म सबै मिक्स गरिसकेपछि चाहिँ अलिकति पानी एड गर्दैछु, एक बुटुका जति पानी लगाएर चाहिँ अब ढकनी लाएर मजाले अब चाहिँ आधी घन्टासम्म चाहिँ लो मिडियम हिटमा चाहिँ पाक्नको लागि चाहिँ छोड्दैछु।
आधी घन्टा पकाएपछि चाहिँ यसरी मासुले मजाले पानी छोडेको छ। लो मिडियम हिटमा चाहिँ मैले पकाउँदैछु। अब एकपल्ट त्यसलाई मजाले चलाएर चाहिँ फेरि ढकनी लाएर आधी घन्टा अझै पाक्न दिँदैछु। अब आधी घन्टा पछाडि फेरि मजाले यसरी पाकिसकेको छ कालो दाल र सुँगुरको खुट्टा चाहिँ। अब चाहिँ म काटेको टमाटरलाई एड गर्दैछु। टमाटर एड गरेर चाहिँ मजाले चलाएर अब 5 मिनट फेरि पाक्नको लागि चाहिँ छोड्दैछु। टमाटर पाक्नको लागि चाहिँ ढकनी लाएर चाहिँ 5 मिनट अब पाक्नको लागि चाहिँ छोड्दैछु। 5 मिनट पछाडि चाहिँ अब टमाटर पनि मजाले गलिसकेको छ, पाकिसकेको छ। अनि सुँगुरको खुट्टा र कालो दाल पनि मजाले यसरी पाकिसकेको छ, ग्रेभी मजाले भएको छ। टेस्टी तातो तातो सुँगुरको खुट्टा र कालो दाल। अब तातो तातो सर्भ गरेर चाहिँ आफ्नो मन परेको डिससित, भातसित या रोटीसित जेसित पनि खाँदा भयो। टेस्टी सुँगुरको खुट्टा र कालो दालको ग्रेभी भएको करी।